अहिलेको यो चैते दशैँमा 3वटा मात्र पञ्चौली रहेको छ।
बत्ती
ओ माने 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 भन्दा चाहिँ यो पहिला यो बाजा पुज्नु पर्दो रहेछ।
ए अलि बिस्तारै
ए त उता उता बस्यो भने चाहिँ कहाँ हुन्छ, मैले यसै गर्नु परेन त। अनि
ठिकै छ बजै, बल्ल टिक्क पर्नुभयो बजै।
ने का का ली का दे बी भ ने मै उन रे।
सो हेलो नमस्ते, होप सबैजना आरामै अनि सन्चै हुनुहुन्छ होला। फेरि पनि मेरो यस YouTube channel A to Z Nabin भ्लग्समा स्वागत गर्न चाहन्छु। र हिजोको अष्टमीको भिडियो सायद युट्युबमा राखिसकेको छु, तपाईँहरूले हेरिसक्नु भएको छ होला। के कस्तो लाग्यो प्रतिक्रिया पनि अब दिनुभएको छ र दिँदै गर्नुहोला। र आज चाहिँ चैत्र महिनाको 27 गते नवमीको दिनमा चाहिँ म अहिले यहाँ ढापुक गाउँमा रहेको छु। र आज चाहिँ हाम्रो माथि कालिका देवी प्लस खाँड देवीमा चाहिँ पूजाआजा हुन्छ। र अहिले चाहिँ ट्याक्क तल ढापुक गाउँको तल ढुङ्गे टोलमा रहेको छु र यहाँ पञ्चोलीमा आएको छु। र केही समयपछि हामी पञ्चोली लिएर जाँदैछौँ। र यहाँ बजै हुनुहुन्छ, बजै ट्याक्क यता हेरिदिनु। यता बजैको रनमाया गुरुङ है बजै, उहाँको कान्छो छोरोको चाहिँ आज पञ्चोली रहेको छ। पञ्चोलीमा हामी यहाँ तयारी गर्दैछौँ पञ्चोलीको लागि। यता चाहिँ फुल बनाउँदै माला बनाउँदै हुनुहुन्छ। मामा जाउनु न बाजे, मामा। यता चाहिँ हाम्रो माइजू रोटी पोल्दै हुनुहुन्छ प्रसाद। यता हेरिदिनु त माइजू। हेलो, कति राम्री भएर आएको। हेलो हेलो गरिदिनु खै। र केही छिनमा नै हामी माथि कालिका देवी प्लस खाँड देवीमा चाहिँ पञ्चोली लिएर जान्छौँ। र यो लिङ्गहरू अघि काट्न गएको यो तयार भइसकेको छ। र माथि मन्दिरमा चाहिँ बलिको रूपमा चाहिँ यो पाडोहरू, यो पाठोहरू लिएर जान्छौँ केही छिनमा नै। र यो भिडियोहरू चाहिँ सकेसम्म आज नै राख्ने कोसिस गर्छु। र माथि मन्दिरमा पूजा आजा गरेको सबै भिडियोहरू एकमुष्ट रूपमा बनाएर राख्नेछु। सो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। धन्यवाद। र माथि दाइ चाहिँ यता पञ्चोलीको लागि माथि लिङ्ग काट्नको लागि कति चारवटा बनाउनु पर्दो रहेछ पञ्चोलीको लागि। र माथि उहाँ काट्दै हुनुहुन्छ। अब एउटा चाहिँ काटिसकेको छ यहाँनिर।
ल नवीन, यो पनि
आयो दाइ,
टुप्पो भाँचिएको रहेछ यार।
यो पनि है गजब रहेछ त। हुन चाहिँ
यो ठिक छ, यो
यो सानो त हुन्छ होला दाइ यार, यो सानो हेर्नु न, यो हाँगा
अलि सानै हुन्छ, लैजाउँ के अरे अहिले
बेसै सानो। यो चाहिँ फेरि माथि यो टुप्पो हुनुपर्दो रहेछ, अनि अलिकति सानै भयो।
वरिपरि।
ऊ तल थियो दाइ गजबको त्यहाँ। यो माथिको चाहिँ चुरटे भएर जागरी थान, यहाँ चाहिँ पूजाआजा गरिने गर्थ्यो। र पहिला ल पञ्चोलीको लागि चाहिँ यो बाँसको लिङ्ग लिएर जाँदै चारवटा चाहिँदो रहेछ, दुईवटा दुईवटा गरेर होइन दाइ। तल मन्दिरमा दुईवटा होला, खाँड देवीमा, माथि कालिका देवीमा चाहिँ दुईवटा।
तल ट्याक्क देखिएको चाहिँ नौल डाँडा अनि पारी चाम्रे खेतहरू अनि माथिको डाँडामा चाहिँ देखिएको लामे डाँडा गाउँ। सो दसैँको रमाइलो यही हो। यो पञ्चुलेको लागि लिङ्ग लिएर जाँदै।
त्यहाँ दुईटा चाहिँ यसरी राखेको, यसरी हो त्यसरी राखेको।
हो त्यही राखेर त्यसै बत्ती बिउ खान्छ।
बत्ती त्यो
त्यो अछि त खोइ को त्यो अर्को मनसाउने अछि त त्यहीबाट मान्छे हुन्छ, त्यहीबाट आफ्नो आफ्नो भएको छ नि।
होइन, मान्छे त्यही हो होइन, सेतो सेतो हाल्यो
ओ माने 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 माने
ओ पाठोलाई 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 हाल, पाठो पनि मानिसक्यो अघि नै।
पाठोलाई हाल,
सबै म्यालाई हाल्नु त्यो पाठोलाई हाल, चामल चामल
हाल्नुपर्छ। चामल खोइ चामल कहाँ राख्यो?
ल
यता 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 हाल्न हाँसालाई
यो त्यहाँ पानी यहाँ पनि हाल्नु रहेछ।
भयो अहिले।
ऊ त्यो त हाँसो पानी अन्डा, हाँसो अन्डा ऊ, हाँसो अन्डा ऊ कुन चाहिँ हो त्यो, हो त्यो, हो त्यो हो बाई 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 बाई।
खाँड देवीलाई हो। यो अन्डालाई पनि
उता कुखुरालाई आछि त हाल,
हाँसी जान्छ बेला
आछि त हो चुपमा पुर्याइदिए
ल बना अब आफ्नो मन
दुईवटा ठाउँमा चाहिँ भकल रहेछ, तल खाँड देवी र माथि कालिका देवीको लागि।
त सालिन्द्र त कोही कि प्रिज सालिन्द्र म प्रिज
र यो सुरुको पञ्चोले चाहिँ तल खाँड देवी मन्दिरको लागि।
तल तल आछि आछि त हाल।
यता निरज गुरुङको भकल जो चाहिँ हाल नेपाल आर्मीमा कार्यरत रहेको छ र यो अहिले भकल स्वरूप यो खाँड देवीको लागि।
ऊ सालिन्द्र तर्के मर्छ। ल पाठो
र यो भकल चाहिँ माथि कालिका देवीलाई।
बलि हो खाएर जाने।
यता निरज गुरुङ उसैको भकल छ आज। यो चाहिँ अहिले माथि कालिका देवीको लागि। र हाम्रो यता जराको यता पञ्चेबाजासम्म पनि यता तयारी अवस्थामा हुनुहुन्छ। अब केही छिनमा नै बाजा गाजाको साथ माथि मन्दिरतिर लागिन्छ। र यता हाम्रो क्लबको अध्यक्ष हुनुहुन्छ धनबहादुर गुरुङज्यू, हेलो गरिदिनु दर्शन हजुर।
दर्शन नमस्कार सबैमा। चैते दशैँको उपलक्ष्यमा तपाईँको सुस्वास्थ्यको कामना गर्दछौँ।
ल हुन्छ, अब हामी केही छिनमा नै माथि मन्दिरतिर बाजा गाजाको साथ हामी लाग्छौँ। र यो चाहिँ बिसिङ डाँडा चोक, पितृहरूको स्मृतिमा निर्मित प्रतीक्षालय, भिरकोट नगरपालिका 8 ढापुक बिसिङ डाँडा। यो चाहिँ भर्खर मात्र निर्माण भएको। र हामी चाहिँ माथि पञ्चुली लिएर बाजा गाजाको साथ माथि जाँदैछौँ।
शुभकामना चैते दसैँको। ए साइलाबा टुप्पा चोयालाई।
हेलो बाजे, के छ?
हजुर हो ठिक छ हजुर, फर्स्ट क्लास छ हजुर, एकदम फर्स्ट क्लास।
उहाँ चाहिँ मेरो बाजे एकदम रमाइलो हुनुहुन्छ होइन। अब झन् आज चैते दशैँ, अहिले पछाडि त कति रमाइलो भरेसम्म।
कति हो कति हो, फर्स्ट क्लास।
ल ल, हामी भर्खर मात्र यहाँ खाँडदेवी मन्दिर नजिक आइपुगेका छौँ। बाजु नमस्कार। मेरो भागमा चाहिँ यो प्रसाद लिएर हिँडिरहेको छु म चाहिँ।
बजै नमस्कार, सन्चै हुनुहुन्छ? बजै
त्यो फुल यता त्यो उता त्यो यो सबै त्यो फुललाई यता एक ठाउँमा राख्ने। यो कागज यो कागज यो नि यो एक उता
एकचोटि भयो हुन्छ। भयो भयो।
ए दबाईलाई पैसा
बजै
कराई पैसा भयो।
दाइ ए आमै बजै ल भयो त्यो जानु दाइ आराम हुनुहुन्छ?
ल ए घन्टी राख्थ्यो है।
सिलाइ
अहिले बेलुका।
दुईवटा पन्चुली एकैचोटि सकियो होइन एउटै घरको। अब चाहिँ अब हामी अर्को पन्चुली लिन तल चौतारे टोल, चौतारे होइन गैमेडाँडा जाँदैछौँ। एउटा पन्चुली लिएर आउँछु। र अहिलेको यो चैते दसैँमा 3वटा मात्र पन्चौली रहेको छ।
पानी नहाल क्या धेरै,
ढुङ्गे घर यता
यो फाइदै छैन कि यार, यो रेडिमेड हो अहिले। फेरि अर्को ल्याउने
तल गएर आउनु पऱ्यो।
हजुर खाइबे खाने र तल्तिर गएर खाऊँ लाग्यो, अहिले दिन्छन्, अहिले आउँछौँ क्या, अहिले आउनु ढिलो भयो।
यो कसले बजाउँछ त?
बजाउँछ क्या अहिले एउटा न समात्दा त बजाउने मान्छे थुप्रो
ए बजाउनु धेरै छन्। ओ बजाइ
तयार गर, त्यो तयार गर त।
ल चौतारे टोल आइपुग्यो। अब एउटा पन्चुली लिएर गइन्छ होइन बाजु फेरि। आज त्यसपछि ड्युटी खलास।
ड्युटी कहाँ खलास भयो, फेरि बजाउनु जानु भएन त्यतिकै।
ए ए पऱ्यो पऱ्यो, अहिले उसको लागि चाहिँ सकियो भयो।
अहिले एकछिनलाई चाहिँ सक्यो भने भयो। हाम्रो उ गरौँ त, हामी छिटो गरिहाल्छौँ कहाँ हुन्छ।
हेलो बाजु, बाजु दर्शन आरामै हुनुहुन्छ?
कता?
म हिजो मात्रै भोलि बाजु नमस्कार। नमस्कार बाजु। बाजु
के छ त?
ठिकै छु। बाजु बाजु ओ बाजु बाजु।
हजुर
सुरुमा चाहिँ यो बाजा बजाउनु भन्दा चाहिँ यो पहिला यो बाजा पुज्नु पर्दो रहेछ।
ए अलि बिस्तारै के
बेला हाल्नु ए त उता उता बस्यो भने चाहिँ कहाँ हुन्छ, मैले यसै गर्नु परेन त। अनि
त्यो सलै धेरै भयो क्या, ठिक्क भइसक्यो
केरा त नचराउँ क्या है, चराउनु
भयो के भयो लेखेर
भयो क्या
छु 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 आधा त जब फोर्यो नि दुःख त।
र यसै गरी अहिले चाहिँ चौतारे टोलमा छु। यहाँ पवन गुरुङको पञ्चोली रहेछ। अनि यहाँ हुनुहुन्छ हाम्रो बजै। ए यता पवन गुरुङको मम्मी यता हुनुहुन्छ। सुरुमा चाहिँ यता हेरिदिनु, यता हेरिदिनु पऱ्यो, हेरिदिनु पऱ्यो यता। ठिकै छ बजै, बल्ल चिटिक्क पर्नुभयो बजै।
भाग लाग्यो नि त दाइ नि।
पाटो साटो लानुपर्छ के हो त्यो?
गेर चाहिँ लाग्यो बुढै।
हातकै हात अहिले गएको गोरु।
सबै खोल, बन्द सबै खोल, कि काटा पऱ्यो कि खोल्नु पऱ्यो? तलबाट खोल्नु पहिला, यताबाट, यहाँबाट। यो सङ्कुनो विषय, यो सङ्कुनो विषय त माथिसम्म त साह्रो त भयो नि। कि तारासम्म त थोमा त हो। आइ तर आमा दिला। आइ त्यही तारासी चाहिँ भोग चाहिएको थोक।
मल छ क्या?
ज्यान हिलाइ त।
झ्याउ लाग्यो बिहान हुलै हुल
मर मनिन्जेल
खे बेटा खगेन तिम्रो बेटा खगेन ओइ कि बाहिर त चर्ची गएको तिन हो कि
हान्ने बानी नरे।
उसको जोडी हो क्या के एउटा भालेको त्यो 20,000कै जस्तो लाग्छ क्या।
के छोड्दै कुखुरा यिनीहरू कुखुरा पाउनु पर्यो त्यही हो।
अर्को अन्तिममा बाजु
तरबाडी यो चोखो छ, निष्ठो छ, राम्रो छ, तर हामीलाई थाहा छैन कि यो के कसो भएको छ, यही भएको छ भने हामीलाई थाहा छैन। हाम्रो तरबाडी यो चोखो निष्ठो छ, त्यही भएर तपाईँको मन्दिरमा हामीले ल्याइदिएको छु। गाउँको कालिका देवी, कालिका माता, तपाईँले यत्रो जनताको सामुनि स्पष्टसँग मानिदिनुपर्छ, मात्रै बल्ल हामीले हाम्रो मनको इरादा, हाम्रो इच्छा पुरो हुन्छ।
सिद्धबर अर्जुन मण्डली, खाँड देवी, खाँड देवी,
गाउँको कालिका देवी, कालिका माता, अब पहुँचेर खारम हेर, खारम खारम हो त, चखरीले मम्मीहरूसम्म त्यो पुच्छरसम्म पानी।
खाँड देवी, भगवती माई जो छौ, कसैले रोकेछ भने नि तिमी रोकेछ भने नि तिमी सम्पूर्ण आएर म यस्तो मलाई यो पुगेन भनेर भनिदिनु पर्यो। तिमीले त्यो भनेपछि हामीले मान्छौँ।
त्यो त नि
तिमीलाई फेरि दिने कुराहरू हामीले फेरि यो यतिखेर समयमा दिन्न, फेरि अर्को समयमा हामीले दिन्छौँ।
हे पाठी पाठी पाठी
त्यसरी मान्नु पर्यो, प्रशस्त भएर मान्नुपर्छ।
टाउको मात्र हल्लाएर हुँदैन। यत्रो जनताको सामुनि तपाईँले पुरो चारवटा पाउ टेकेर तपाईँले अङ्ग हल्लाइदिनुपर्छ, मात्रै बल्ल जनताको चित्त बुझ्छ। हामीले केही जान्दैन, केही बुझ्दैन। हामी तपाईँको शरणमा छौँ। हामी घाँस खाने दुवाले मणिखे भएको मात्रै हो। त्यही भएर हामी हजुरको शरणमा छौँ।
बत्ती पनि
स्पष्टसँग मानिदियो भने हामी खुसी हुन्छौँ, हाम्रो चित्त बुझ्छौँ।
तिमीहरूले घाँस खान्छौ, हामी घाँस खाने दुःखले मनुखे भएको मात्रै हो। तिमीहरू घाँस खाने मान्छे, तिमीले त बहुत सोचित गरेर गर्नुपर्छ। खेलुङकी कालिका देवी, लाम्रा कमल देवी,
अरे लाइटर खोइ
फुलबन्दीकी कालिका, गाउँको सिद्धाबरा अर्जुन मण्डली, भगवती, सबै चण्डी भवानी, सिद्धाबरा अर्जुन मण्डली, कसैले रोकेछ भने नरोका, नरोका, कसैको बाली भएको नरोका, तिम्रो भाग पनि हामीले
लाइटर लाइटर
मरे मर ए आजो मरे मर।
दिन्छौँ
यदि यो पारो चोखो निष्ठो छ भने मानिदिन पर्यो, यदि चोखो निष्ठो छैन भने भनिदिन पनि पर्यो, हामीलाई चित्त बुझाइदिनु पर्यो।
भनिदिनु नि तर
नै त भने हामीले त्यत्तिकै हामीले जबरजस्ती हामीले कर हाल्ने कुरो पनि आउँदैन।
त्यो लाइटर पड्क्यो क्या, एक के त चलेको के ठाडो लाग्छ।
पले पले खालि चाहिँ पाठीलाई जमाल खेल्नु चल्ला
यो चाहिँ मान्यो।
चल क्युना हाजउने खाएर दियो
पाठीलाई फेरि झाल्छु लाग्ने तिमीलाई
पानी खाएर चाहिँ काइँडामै खाएर हुँदैन।
मजा खाएर पऱ्यो। अझ टुपनमा तिमीलाई त कता
सैला महिलामै नमस्कार हो, सैला महिला ल ल
खतरनाक होला त दाचुला बत्ती पर्छ
माना तिमी पनि माना
त्यो कान हल्लाएर भएन, कान मात्रै टाउको मात्रै हल्लाएर भएन, हाम्रो जनताको चित्त बुझ्ने गरेर हालिदिनुपर्छ।
यसरी मान्नुपर्छ, यसरी।
चारवटा पाउ टेकेर हालिदिनुपर्छ।
यो त बालेर उता
छोते।
तिमीलाई यहाँ हेर्न मात्र ल्याएको हो र हामीले, तिमीलाई भक्कल भनेर ल्याएको हो। फुर्मनसा मानिदिनुपर्छ,
हो त नि।
खारो त खारो नखाने।
फुर्मनसा मानेर खानुपर्छ। के म नगोस्छौ? तिम्रो घरमा कोही जुठोपुठो परेको छ कि?
बिचमा मैले माया झुप्पोमा रोक्यो, झुप्पोमा छ
कोही जुठोपुठो परेर नमानेका हो कि? त्यो पनि हुन्छ।
हेर्दाखेरि यति लोड्के पालो छ हेर।
माथि त्यही झुप्पोमा यता यता गाडीको ठाउँमा।
त्यो गाडेको ठाउँमा हो।
तिम्रो दाजुभाइ पनि कोही जुटीपिटो परेर तिमी नमानेको हो कि?
योभन्दा यो लोड्के चाहिँ
त्यो पनि हुनसक्छ।
के कारणले मानेको छैन?
सही सलामतले मान्नुपर्छ।
डाउन भयो।
स्याबास। कुमारी रामे कुमारी नि यहाँ
आँसु फेर्नु खगेन।
यिनीहरूले जाली उडाइदिन्छ कि आपेर चाहिँ आपेर।
आसी फेर्नु खगेन।
अब यो एउटा हो।
लिन थाल्यो भने फोन गर।
कहाँ?
लिन थाल्यो भने फोन गर, म तल आउँछु।
यहाँ म 4 बजी तल गएर
तल गएर आउँछु कि है। तल पनि ठुस्सो जानुपर्छ क्या।
भन्नु भएन। घाँटीमा त्यो सिङ आहा, सिङ आछ, सिङ सिङ।
भित्ताबाट है। अब यो भनेपछि अब फेरि त्यो सबै पासपुस गरेर फेरि अर्को उयस बनाउने होला।
हेत्तेरिके पाएको मिहाल्यो नि त भर्खर नपऱ्यो भने रहेछ।
चाहिँ भन्छ बेलाम कि त।
हे भ ने का कालिका देवी भने मै हुन् रे सन भने मै हुन्।
लौ परमेश्वर, तिमी कालिका देवी रहेछौ, तिमी नेसन भनेको तिमी रहेछौ, तिमीले सत्य सत्य के हुन्छ कसो हुन्छ सबै कुरा बताउनुपर्छ। अब आउने पीडितलाई कस्तो हुन्छ के हुन्छ त्यो सबै कुरो बताएर जानुपर्छ। त्यसै कालिका देवीमा नेसन भनेर मात्रै पाइँदैन,
गैल हुनेवाला थिए। जब मेरो यहाँ मन्दिरमा आएको त्यो मान्छे ऊ हुन्छ, गैल हुन्छ। मेरो मन्दिरमा आएर किन अगरबत्ती जलाएको?
त्यो सुफर पनि सुफर पनि आयो।
अनि यहाँ पूजापाठ गर्ने मान्छे पनि त्यस्तै हो त। अनि मन्दिरमा छिराउने, धुप हाल्न दिने, ढोका खोलिदिने, पूजापाठ गर्ने मान्छे पनि त त्यस्तै हो त के नि। अनि ऊ त्यो मान्छेहरूलाई पनि गर्नु पर्यो।
भयो।
अनि
सबै गर्नुपर्छ।
मन्दिरले थाहा नहुन्छ त्यो पूजापाठ गर्ने मान्छेहरू, त्यो अरू अन्य व्यक्तिले अनि ढोका खोलिदिने, पूजा गर्न दिने। हाम्रो त अब सबैको साझा मन्दिर भए पनि अनि त्यसरी खोल्न नदिनु पर्ने हो खास।
अरे सत्यको सत्य बताऊ, बोलेर हुँदैन।
धुप हाल्नै पर्यो यहाँ।
सत्यको तथ्य गर्नुपर्छ। त्यसै बोलेर त्यसै उ गरेर मात्रै हुँदैन। कालिका देवी हौ तिमी, हाम्रो पुरानो एकदम परम्परादेखिको आएको कालिका देवी हौ।
एउटा बलि त पाप
तिमीलाई हामीले मानिराखेका छौँ, अझै मान्छौँ, मान्दैछौँ। तिमीले जो
यो मन्दिरको लागि त गरिआएको मान्छे मात्र गर्नु पर्यो नि त। त्यो कहाँ कहाँको मान्छे आएर त्यो मान्छे को हो, को मन्दिरको ढोका खोलिदिने अनि धुप हालिदिने गरेपछि त अनि हामीले पनि त बुझ्न पर्ने त त्यो मान्छे को हो, के हो,
कुन त्यस्तो आएको थियो त्यसलाई पनि छानपछान आफैले राख्नुपर्छ। बोल्न पाइन्छ कि किन बोल्न पाउने? कस्तो मुख प्रणाली?
न्यो मोबाइल फोटो खिच्दै थिएन पुरिनलाई फेरि चाहिदिउँ।
केटाकेटीले राखेको हो। अब
फलामे टुक्रा बना।
भालाको के ताप।
के यो माथि आउने हो? हजुर, माथि माथि आउने हो।
फोटो खिच्दै फोटो खिच्दै पुरिमलाई।
के हेर्नु पर्यो?
सितारामा
होइन, पुजारी एउटा आस्था के धर्ने मैले अब त माता दिउँदो खौसेर जान्छ खेमेर नि जे बिचा लखिमे तसी नाइ परी। अब त माता कि आमाता कि खसु धुपा झोसी दिसी तै लहु तारासी मरि अब खाइतो खाइतो चाहिँ माता कि त ल। अब तपाईँ कालिका देवी, तपाईँ सच्चा कालिका देवी भनिदिनुहोस् ल, तपाईँले भनिदिनु यो कस्तो खालको माता हो। साँच्चै माता भने त्यही अनुसार हामीले गर्छौँ, नत्र हामीले पुर्ख्यौलीदेखि उ गरिरहेको चाहिँ अब हामी त्यो गर्नै पर्यो।
माथि आइसक्यो त्यही भएर।
अब हिजो अस्ति मात्र अब एउटा माता आयो भनेर चाहिँ नि।
हो, त्यो कार्टुन निकाल्नुहोस् भाइ, कार्टुन।
जिन घन्टे कति गाडी फेरि कहाँ ल्याएछ, गाडी लान्छ।
पानी लिएर
कहाँ म? आउँदैन त्यो, अब माथि आउँछ।
खान्छ खान्छ खान्छ।
झनै प्ल्याङ कि त
माथि।
रल प्ल्याङ क्या।
भगवान तसी गएर तुइ आएको रलै प्लेन तुइ आएको र आदि छ भगवान तसी कसरी आयो के रयल प्लेन सिया पनि त पाएर प्लेन फेरि।
यहाँ हो कि यहाँ दुईजना, यहाँ उभिन, यहाँ दुईजना यहाँ उभ्यो कि
के भन्नु क्या
हामीभन्दा उँधो सब, हामीभन्दा अग्लो सब।
हो, त्यो कार्टुन उता सारिदिनु त।
कालिका नेसा माता, अब तपाईँको शरण छ, हामीले केही जाने पनि छैन, बुझेको पनि छैन। आजसम्म बाबुबाजेले जसरी हामीले गरिरहेको छ त्यसरी गर्दै आएका छौँ पूजा। हिजो अस्ति मात्र एउटा माता भनेर यहाँ आयो। हामी आइपुग्दाखेरि त्यो माताले चाहिँ अब धुपधार पनि गरिभएको रहेछ। यहाँ प्रत्येक घरमा बौसी छ भन्यो। अब म माता हो, कालिका देवी होइन भन्यो। अब त्यो होइन, म अब घरटीबाट आएको, म मेरो बाउ ढोरबराको हो, मेरो माइली दिदी खिलुङको हो, मेरो काइली दिदी जम्मू कश्मीर छ, म कान्छी हो भन्ने कुराहरू आयो। यहाँ चाहिँ किचकने आउँछ, यो बलि दिएको ठाउँमा सिकोटबाट किचकने आउँछ भनेर पनि भन्यो। अब त्यो साँचो हो कि होइन हामीलाई थाहा भएन। म चाहिँ 40 वर्षमा आएको, 40 सालमा आएको, आज 42 सालमा आएको। आज चाहिँ आजसम्म हामीले कालिका माता नै भनेर मानिराखेको हो। अब बुजुर्गहरूले भन्ने अनुसार हामीले पूजा गरिरहेका छौँ, तपाईँको सेवा गरेका छौँ। अब त्यो जाने माताले आएर त्यसो भने माता हो कि होइन, के कसो हो हामीले जान्दैन बुझ्दैन, हामी जाने अनलमा छौँ। तपाईँहरूले केलाएर प्रश्न गरिदिनु पऱ्यो हामीलाई।
म देखेको हुन्छ।
उसले हो कि होइन, उसले माता हो भन्यो। अब हामीले त कालिका माता नेसन माता भनेर हामीले पूजा गरिरहेको छौँ होइन, देवी भनेरै। सत्य तथ्य तपाईँहरूले केलाएर हामीलाई बुझाइदिनु पऱ्यो, भन्नु पऱ्यो, माता हो कि कालिका माता हो कि काली नेसन माता हो, तपाईँले स्पष्ट गरिदिनु पऱ्यो।
भनिदिनु पऱ्यो सबै जनताको चित्त बुझाइदिनु।
माताले जाने अब यो कालिका देवीलाई भोग दिएको जाने मैले भेटाएको छैन भनेको छ। अब त्यो हो कि होइन? तपाईँले हामीले गरेको जाने पूजा आज तपाईँले भेटाएको छ कि छैन त? हामीले दिएको प्रसाद तपाईँले ग्रहण गर्नुभएको छ कि छैन? त्यो कुरो जाने तपाईँले स्पष्ट गरिदिनु पऱ्यो हामीलाई जनताको सामु।
तलै झऱ्यो, मलाई डर लाग्यो।
यहाँ यो बलि दिएको ठाउँमा जाने सिलकोटबाट किचकने आउँछ, जाने त्यो किचकनेले ठाउँ नपरेर यहाँ जाने बलि खान्छ भन्ने कुरा नि भयो। त्यो आजसम्म हामीले सुनेको पनि थिएन। त्यो हो कि होइन त्यो जाने स्पष्ट गरिदिनु पऱ्यो, तपाईँले सुनाइदिनु पऱ्यो हो कि होइन। होइन किचकने आउँछ, हामीलाई के थाहा, हामी त भात पुग्ने भए अरू के जानेको छैन हामीले त।
आउनु दिनु भएन।
त्यसलाई जाने आउन दिनु भएन। यहाँ जाने प्रत्येक घरमा बौसी छ भने त्यो बौसी हो कि होइन? जनताको चित्त बुझाइदिनु पर्यो।
कालिका देवी हो कि कालिका माता हो
त्यो जाने स्पष्ट गरिदिनु पर्यो जनता, सबै जनताको सामु भनिदिएपछि।
कालिका देवी भने अहिलेसम्म पूजा गरिरहेको अहिले फेरि यो माता भनेर
पूजा गरिरहेको छ हामीले। अब त एउटा व्यवसाय रूपले आएको पो हो कि मातै हो भएर आएको हो कि त्यो हामीले जाने अलि अनौलो पऱ्यो क्या यहाँको जनता। अब 40-42 सालमा आयो भनेपछि त अब 38, अहिले 138 वर्ष भइरहेको रहेछ हामीले हिसाब गर्दा होइन, 7-8 पुस्ता भइगयो। अब निकै नै पुरानो कालिका देवी हो, देवी भनेर मान्ने हामीले होइन। अब त्यस कारणले हामीले यो मन्दिर चाहिँ सारेर तलपट्टि बनाउने भन्ने कुरा नि गऱ्यौँ त्यतिखेर।
हजुरको मना आएको भनेपछि सल्लाहको भन्नु चाहिँ हामीलाई पनि चित्त बुझाइदिनु।
भनिदिनु पऱ्यो कि इसारा भन्दा कसैले नबुझ्न सक्ने होइन, भनिदिनु पऱ्यो।
भनिदिनु पर्यो, मुखले भनिदिनु पर्यो कालिका देवीलाई।
त्यो मातो भएन भने हामीलाई थाहा
होइन, म जाने कालिका नेसन माता नै हो भनेदेखि त्यसो भन्नु पर्यो। हामीले कालिका देवी माता नै भनेर पूजा गरिएको छ होइन समग्र रूपमा।
अहिलेसम्म
अब होइन म कालिका देवी होइन माता नै हो भनेदेखि अब त्यो हिसाबले नै हामीले पूजा गर्नु पर्यो।
जो भन्ने त्यही गर्नु पऱ्यो। अब
जो भालो भने त्यही गर्नु पर्यो। पूजा कसरी गर्ने?
अनि मेरो फेर्नु पर्छ फेरि
उसले चाहिँ मेरो सालिना दिँदाखेरि भाले मात्रै काट, पोथी नकाट भन्ने कुरो नै गर्यो होइन। नेसन माता कालिका नेसन माता गरेपछि त मातालाई पनि त चाहियो पोथी। मातालाई चाहिँ पाटी नकाट पाटी काट भन्ने। त्यस कारणले सबैजना एकदम धर्ममा पऱ्यो, अनलमा पऱ्यो। यो कुरा सबैले स्पष्ट गरिदिनु पर्यो सबै जनताको सामुनि। म चाहिँ कालिका माता नै हो, कालिका देवी नै हो। मलाई चाहिँ जसरी गर्दै आएको छु त्यसरी नै मलाई चाहिँ पूजा आराधना गर्नुपर्छ तपाईँहरूले भनेर हामीलाई भनिदिनु पर्यो सबैको सामु।
भनिदिनु पऱ्यो।
अब अहिलेसम्म हाम्रो पुर्खाको पालादेखि हाम्रो जुजुबाजेले जो जो गरिआएको थियो त्यही हामीले जानी नजानी सकि नसकी हामीले अहिलेसम्म गरिरहेका छौँ।
गरिरहेको छौँ,
तर अब यसमा चित्त बुझ्दैन भने तपाईँ बडा देवताले मानिदिनु पर्यो।
भनिदिनु पर्यो,
किनभनेदेखि तपाईँ यत्रो जनताले मानेका तपाईँ बडा देवता कालिका देवी कालिका माता यो थानमा हामी त मानव हो, हामी त केही देखिन्न, आउने नआउने हजुर बडा देवताले नै थाहा होला। अच्छा, तपाईँको शक्तिले नै पन्छाउनु पर्ने हो। अब हामीले त देखेको छैन अहिलेसम्म। हाम्रो यो कति पुर्खा पालोदेखि यो यहाँ थान भएको हो, यहाँ पूजा गरिरहेका छौँ। यस्तो कुरा अहिले मात्रै चाल पाएको छ, पहिलेदेखि यो कुरा हामीलाई थाहा थिएन। त्यस कारण यो कुरा छलफल जो छ हजुर बडा देवताले पनि भनिदिनु पर्यो, हामीले केही जान्दैन के बुझ्नु।
भनिदिनु पर्यो। तपाईँको मुखबाटै देवीकै मुखबाट त्यो होइन वचन निस्क्यो भने हामीले त्यही प्रकारले गर्छौँ होइन।
त्यही त नि, हो।
हामीले त्यसलाई नै विश्वास गरेर त्यसरी नै हामी तपाईँको पूजाआजा गर्ने गर्छौँ हामीले।
अब माता मात्रै हो या कालिका माता, के भन्छ अरे कालिका माता हो, यो त हामीले केही जान्दैनौँ।
कालिका देवी हो, कालिका देवी हो या
माता मात्रै बिहा कालिका देवी पूजा लाउँछ हो सम्झ्यो अर्चना आता नि।
अर्थै भएन। अहिलेसम्म कसले खाएछ त्यो भोग भन्ने कुरो हुन्छ फेरि।
अनि त्यो भोग कसले खाछ?
त्यो कुरो हुन्छ।
अब हामीले त अब हाम्रो गाउँको कालिका देवी कालिका माता साँचिलो छ भनेर अहिलेसम्म हामीले पूजा गरिआएका छौँ। र पनि के भन्छ अरे हाम्रो जो मनको भावनाहरू हाम्रो मनोकामना पुरो पनि भइरहेछ, तर फेरि भोग पनि खाएको छैन भन्छ भने त्यो त हामीले के जान्छ त, हामीले आँखाले देखेको छैन, हामी त मनमा हो।
भइरहेको के जान्छ।
अब त्यतिखेर यहाँ यो ढोकामा चाबी लगायो होला, त्यो माता आउँदाखेरि चाबी कसले खोलिदियो, त्यो के कारणले आयो?
के कसरी पस्यो?
अब यस्तो हुन्छ कि अब नयाँ मान्छे आउँदाखेरि कामदार आएपछि त ओहो यो त ढुङ्गामा देउता आएछ कि भन्नु नि पर्यो। त्यो खोलिदिने मान्छेलाई खासै गलत छैन के, देउता आयो भनेपछि त खोलिदिने मान्छेले के दर्शन गर्न आयो होला होइन, त्यो भन्ने हुन्छ
न त यो गाउँको के भन्छ चारो मारो लिनुको लागि न त जासुसी आयो होला।
यहाँको कोही पत्र लिन आएको
नि त मान्छेमा। त्यस्तो भन्ने त हामीलाई सोच भएन होइन, हामीबाट गल्ती हुन्छ मान्छेबाट।
त्यसरी पनि हुन्छ।
त्यो चाबी खोल्ने भन्ने कुरो त अब दर्शन गर्न आउने मान्छेले त बन्द गर्न पाउँदैन। भगवान्को मन्दिर हो, भगवान् हो, सबैले पाउनुपर्छ।
मन्दिर हो, मन्दिरभित्र दर्शन गर्न पाइन्छ खोलेर पनि, तर त्यसरी काम छ भने के थाहा होला।
अनि छाउ धर्म फेरि
यस्तो छ बुद्धिजीवी साथीहरू, मैले के भन्न चाहन्छु भने यस्तो छ बुद्धिजीवी साथीहरू, अब हामी जुनै पनि मन्दिरमा हामी पुग्छौँ तर ढोका खोलेर हामी भित्र कतै पनि जान्नौँ, बाहिर नै हामीले पाथी च्यातेर पाथी टिपेर हामी राखेर हामी बाहिरबाट दर्शन गर्छौँ।
त बिना पूजा रे तिनीहरू उसी दर्शन गर्न आयो त खै मन्दिर नै बिना पूजा रे त परि
तर त्यो भित्रै आएर यहाँ के भन्छ नाना भाँती बोल्ने त्यो के हो, त्यो को हो, कहाँदेखि आएको के हो त्यो?
के बिना पूजा रे त रे भित्र तिनीहरू छिरेल्यो है, अन्त बाहिर दर्शन लसी या भएछ है खै मन्दिर या दुनि हो कि हामी त मन्दिर बन्द त विषय बन्द त हो त पूजा रे आउनु झन् छिरेर आयो।
पुजारी अब त्यो पहिलो दिन त्यो माता आयो, दोस्रो दिनमा यहाँ ब्याङ्कवाला पनि त्यो अर्को माता आयो।
अर्को माता आयो फेरि।
म त झन् मातै मातामा म त।
ए बाटो।
खाली भयो यहाँ। अब
घिरी भयो यहाँ।
यहाँ।
घिरी
भयो यहाँ।
मिलबाजेको घरमै जान्छ।
बगल बगल सिधो। बगल निकाले। अरू बगल छैन। ल सालिन्द्र म फटाफट।
ल भाइ छोराहरू तयारी रहनु है, यहाँ फेरि आफ्नो यो पाडो ल्याउनु पर्यो उताबाट। कोही यताउता नजानु दाहिने बायाँ।
होइन भगवान् धिमा।
सबैलाई एकछिन नबोल है। के गुनासो छ भन्नुहोस् हजुर। देवी
मलाई यहाँ सेवै गरेन।
कसले गरेन भन्नुहोस् है।
सेवा गरेन यहाँ। सेवा गरेर जानुपर्ने थियो। सेवा गर्नुपर्ने थियो।
के भने साहब के तुलेको बुढो
सेवा गरेन कि यहाँको दाजुभाइले?
सेवा गरेर जानुपर्ने थियो।
ए च्यापास च्यापास, bye bye, tata,
Bye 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 bye.
Bye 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 bye. जाने मान्छे बजाइ, यता हाम्रो बजाइ चामल केलाउँदै हुनुहुन्छ। को करायो त्यो फेरि? फेरि माथि यहाँ खाँडदेवीबाट माथिको मन्दिरमा जान्छु। बोल्नु
विनोको भुपेनको भर्खरै फोन आएको थियो।
ए दाइले फोन गर्नुभएको थियो?
भुपेनले भर्खरै फोन गरेको थियो।
ए त्यही त नि, भर्खरै मात्र हामी यहाँ कालिका मन्दिरको छेउछाउ नै छौँ।
ए
यहाँ बाजे हुनुहुन्छ।
ए
अनि पूजा चाहिँ सकिएको छैन, अझै पूजा भइरहेको छ। अनि त्यही हो आजको अब तल खाँड देवी प्लस माथि कालिका देवीमा पूजा आज भएको भिडियोहरू क्लिप गरिएको छ। अब सबै राख्न नपाए पनि अलिअलि क्लिप गर्दै राख्छौँ। र पक्कै पनि देश विदेशमा रहनुभएको सम्पूर्ण ढापुक गाउँले आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई कालिका देवीले रक्षा गरून्, होइन त, होइन बा?
हो ठिक ठिक हो ठिक।
अनि अब यो स्कुल घर, पुरानो स्कुल घर को को पढ्नुभयो होला यहाँ, पक्कै पनि यो भिडियो हेरेर अलिकति बाल्यकालको याद आउला है। अनि यतातिर चाहिँ यो कालिका देवी, उता चाहिँ अर्को मोबाइलबाट चाहिँ भिडियो बनाइरहेको छु र त्यहाँको सम्पूर्ण एउटै क्लिप गराएर एउटा भिडियोमा।
8 दिन होला कि 8 दिन।
यता भूपेन दाईको घर, यहाँ बाजे र म अब मोही खाइन्छ। बाजेले मोही पार्नु भएको छ अरे, होइन बा?
यता यता बक्सिङ लाग्छ कि
कसको फोन आयो त नि?
यता यता
दाइले कल गर्नुभयो क्या?
ल हेर को थाहा छैन कि ए वैजयन्ती हो।
नानी गुरुङ रे बोल्नुहुन्छ?
उठाम त
ए काटिसक्नु भयो, काटिसक्नु भयो।
काट्यो। ल आउनु है यो बाहिर खाने यहाँ त हामी भात खाइरहेको थियो।
बाहिरै बसेर खाने नि। ए
मान्छे के भन्नु त अहिले भर्खरै आइहाल्छ
पूजा चाहिँ अझैसम्म सकिरहेको छैन, खोइ त्यहाँ मानेन के भन्दै थियो पाडो चाहिँ, अनि अहिले त्यो कामिरहेको छ। हामी चाहिँ यता छौँ। अब मोही खान्छु एकछिनमा।
नखाएको।
आज दसैँमा त खानु पऱ्यो नि त। अनि आउनु यहाँ बस्नु यतै,
होइन मासुहरू कुखुरा मासु अब
म खाएँ बाजे। ल यो डबा कहाँभरि मोही छ।
ल खा ए खाएछ त्यो मिठो
अझै पार्नु भएन?
हिजोबारीको
ए त्यस्तो अमिलो नभएर रहेछ, मिठो भएको छ, अझै पारेछ।
हामीले हुन्न कि यहाँ त यहाँ पटक्कै हुन्न हामीले त। भीमसेनतिर निकै बोलेछ टाढो रहेछ भीमसेन बुढो त अरे
क्या नबाजे होइन?
क्यानो बाजु भन्छ कि भीमसेन बुढोले के क्यानो बाजु भन्छ कि
मिठो भएछ, यति नै खान्छु, भयो पुग्यो।
ल्याइदिउँ हुन्छ।
अहिले खाना खानुपर्छ फेरि।
मैले जसले पनि केटाहरू सबैलाई बोलाउँछु मैले त होइन।
ए
खान त मैले आठवटा खान्छु कि
मन पराउनुहुन्छ बेसी है?
त्यो भए हुन्छ।
हुन्छ। बज्यैहरू यता रोटी खाँदै हुनुहुन्छ, यता ड्याड। बाजे के छ मेरो सोल्टिनी? के छ के छ, किन रिसाएको? यता बाजे हुनुहुन्छ, यता पोलपालको कार्यक्रम हुँदैछ। ओके, सो आजको यो चैते दशैँ स्पेसल नवमी दिनको यो पूजा आज विशेष भिडियो यति नै हुन्छ होला। अनि अहिले चाहिँ लगभग 4 बजिसक्यो र दिउँसोभरि पूजा आजमा व्यस्त भइयो यताउति गर्दाखेरि। र अहिले पनि इभन अब त्यहाँ हाम्रो दाजुभाइहरूको पङ्गिलामा भाइ क्लबको हाम्रो त्यो काटमार अझै पनि भइराखेको छ र त्यही कारणले गर्दाखेरि भिडियो यतिमै इन्ड गर्छु होला। सो फेरि पनि अन्त्यमा मेरो पछाडि खाँड देवी मन्दिर रहेको छ र माथि कालिका देवी मन्दिर, कालिका माता खाँड देवीले चाहिँ हामी सबै ढापुक गाउँले आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्ण सबैलाई रक्षा गरून्। यही भन्दै आजको यस भिडियो यतिसम्मै हुन्छ।
सो हेरेर साथ दिनुहुने यहाँहरू सम्पूर्णमा फेरि पनि धन्यवाद दिन चाहन्छु। सो भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नु होला। यदि मन परेमा लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला। र साथै अन्तमा चाहिँ मेरो YouTube channel A to Z Nabin भ्लग्सलाई subscribe गरिदिनु होला। Thank you.